निष्पक्ष सत्य तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो। अब यस नेपालमा, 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 ओएस नेपाल।
नमस्कार, ओएस नेपालको बिग अपरेसन र यस्तै लेटेस्ट घटनाहरू जो देशमा भइरहेका छन् त्यसको बारेमा एकदमै चनाखो भएर रिपोर्टिङ हामीले गरिरहेका छौँ पछिल्लो समयमा। र हामी तपाईँलाई अहिले विर्तामोडमा के भइरहेको छ, विर्तामोडमा कर्फ्यू जारी भएको छ, तनावग्रस्त र पब्लिक अहिले रोडमा छ। बच्चा 24 दिन भइसक्यो मृत्यु भएको र बच्चाको हत्या भइसकेपछि त्यसको बारेमा प्रशासनले पनि अहिले त्यस्तो किसिमको कदम चालेको छैन भन्ने आरोपसहित जनताहरू अहिले सडकमा छन् र आन्दोलनका लागि अहिले आन्दोलन भइरहेको छ। त्यहाँ एकदमै अश्रु ग्यास पनि त्यहाँ हामीले देख्यौँ, एकदमै दोहोरो त्यहाँ झडप हुने अवस्था पनि रहेको छ। तर हामी त्यहीँबाट त्यहाँबाट अहिले डाइरेक्ट हामीसँग सम्पर्कमा हुनुहुन्छ के अरे रेडियो विराटकी म्यानेजिङ डाइरेक्टर लीला अनमोलज्यूसँग हामी विशेष गरेर त्यहाँको बारेमा हामी बुझ्ने प्रयास गर्दैछौँ। दर्शक महानुभावहरू, तपाईँलाई भन्नै पर्छ, यत्रो लामो समय भइसक्यो एउटा घटना जो घट्छ, जो बालकको निर्मम हत्या हुन्छ, त्यसरी एकदमै निर्मम हत्या भइसकेपछि त्यसको बारेमा क्विक एक्सन त्यहाँको स्थानीय सरकार भन्नुपर्छ। अब त अहिले राज्य व्यवस्था, अहिले त्यहाँको लोकल इलेक्सन पछिको स्थानीय सरकार मजबुत भयो भन्छौँ हामी, तर खै त भएको देखिएन नि। हामी सिधा सम्पर्कका लागि हामीले लीला अनमोलज्यूलाई चाहिँ हामीले निम्त्याइसकेका छौँ र त्यहाँको बारेमा हामी विशेष रिपोर्ट लिने प्रयास गरिरहेका छौँ। दर्शक महानुभावहरू, यो एउटा सामान्य घटना छैन। यस्ता घटनाहरू देशमा घटिरहन्छन् तर सरकार मुखदर्शक बनिरहन्छ र समस्याको समाधान समयमा हुन सक्दैन। हेलो लीला म्याडम, नमस्कार।
हजुर नमस्कार। नमस्कार,
तपाईँलाई ओएस नेपालको यो विशेष लाइभमा स्वागत छ म्याडम।
धन्यवाद छ हजुरलाई।
तपाईँ के अरे अहिले त्यो विर्तामोड कुन ठाउँमा हुनुहुन्छ म्याडम?
म विर्तामोड ठ्याक्कै मुक्ति चोकमै छु। यो जहाँनिर चाहिँ आन्दोलन भइरहेको थियो त्यो आन्दोलनकै अग्रभागमा छु।
हजुर, त्यो बालकको विषयमा भनिदिनु न, कति दिन भयो?
आज चाहिँ यो टिकाको दिन असोज 14 गते उनको निधन भएको थियो। आज अब 24 दिन सायद पुग्यो होला र 24 दिनसम्म चाहिँ प्रहरीले सम्भावित जो जाहेरी परेको थियो, जाहेरीको आधारमा सन्तोष पोखरेल लगायतको परिवारलाई चाहिँ प्रहरीले थुनामा राखेको थियो, हिरासतमा राखेको थियो र आज हिरासत मुक्त गर्ने भन्ने खबर प्राप्त भएपछि पीडित परिवारका तर्फबाट आन्दोलनको काम सुरु भएको हो।
हजुर, बच्चा मरिसकेपछि अब त्यो त्यसरी एकदमै अब यो घटना क्रिटिकल छ, तर सरकार त्यहाँको स्थानीय अब के मुख दर्शक बनेको छ भन्ने आरोप आइरहेको छ। जनगुनासो आइरहँदा अहिले आन्दोलित पनि छ। तपाईँ त्यहाँ फिल्डमा जानुभएको हो म्याडम, के देख्नुभयो त्यहाँ आज कति बजेदेखि भएको हो त्यो तनावग्रस्त?
हजुर हजुर हजुर। जनता मुखदर्शक पक्कै बनेका छैनन्, यो चाहिँ जनताले गरेकै आन्दोलन हो। तर कस्तो चाहिँ देखिएको छ भने प्रहरी प्रशासनबाट चाहिँ जुन सेन्टिमेन्टमा काम गर्नुपर्ने थियो र अभियुक्तलाई खोज तलास गर्नुपर्ने थियो र सत्य तथ्य बाहिर निकाल्नु पर्ने थियो, त्यो चाहिँ नभइरहेको भन्ने हामीले पनि आभास गरेका छौँ कि बालकको हत्या भएको हो वा बालक आफै मृत्यु भएको हो भन्ने घटनाको सत्य तथ्य छानबिन नभएको जस्तो चाहिँ आम मानिसहरूले गरेका छन् र त्यसकै विरुद्धमा सत्य तथ्य छानबिन बाहिर आओस् भन्नकै निम्त यो आन्दोलन सुरु भएको हो।
म्याडम, प्रमाणित भइसकेको छ भन्ने कुरा बाहिर आएको छ नि, बालकको हत्या भएको हो भन्ने प्रमाणित हुँदा हुँदै किन ढाकछोप गरिँदैछ? त्यहाँको प्रशासन किन एक्सन लिइरहेको छैन आखिर?
अब कस्तो हुन्छ भने हामी न्युज सेक्टरमा काम गर्ने मानिसले प्रमाणित भनेको कुरा चाहिँ हामीले कुन ढङ्गको प्रमाणलाई चाहिँ आधार मान्ने भन्ने कुरा एकातिर छ। अर्कोतिर एउटा सम्भावना चाहिँ के देखिन्छ भने जस्तो जाहेरी दिँदाखेरि पीडित पक्षका मानिसहरूले चाहिँ जाहेरी दिँदाखेरि जाहेरी पनि प्रशासनले नलिएको होइन, इलाकाले जाहेरी पनि पुलिस प्रशासनले चाहिँ जाहेरी पनि नलिएको आधारले र यतिका दिनसम्म चाहिँ के छानबिन भइरहेको छ भनेर सार्वजनिक नगरेको अवस्थामा चाहिँ यो अलिक शङ्कास्पद हो कि भन्ने धेरैले आभास चाहिँ गरेका छन्।
लीला म्याडम, के कारणले हिरासत मुक्त गरेको होला त?
उनीहरू चाहिँ अब झुटो ठहर भएनन्, झुटो यो चाहिँ प्राकृतिक मृत्यु भएको हो भन्ने हिसाबले चाहिँ उनीहरूलाई हिरासत मुक्त गर्न लागि भन्ने खबर मैले प्राप्त गरेको छु पुलिस प्रशासनबाटै।
हजुर, र अहिले हामीले फुटेजहरू हेऱ्यौँ, त्यहाँका तस्बिरहरू हेऱ्यौँ, जस्ताको त्यस्तै भन्नुपर्दा त्यहाँ एकदमै अश्रु ग्यास फालिएको छ, एकदमै तितर बितर भएको छ, पब्लिकहरू ठुलै जमात देख्यौँ। के हो खासमा त्यहाँको एक्चुअल इमेज भनिदिनु त?
हो, अत्यन्तै तनावग्रस्त अवस्था छ। यो कर्फ्यूसम्म लाग्ने सक्ने स्थिति बनेको छ अहिले। यहाँनिर चाहिँ सर्वसाधारणहरू एकदमै आन्दोलनमा उत्रिएका छन्। पीडितका परिवारले चाहिँ सत्य तथ्य कुरा बाहिर ल्याउन पर्छ भन्ने उद्देश्यले यो आन्दोलन गरिएको र यो स्वतःस्फूर्त रूपमा आएको भएको आन्दोलन पनि हो यो। किनभने जो बालक लक्ष्मण शिवाकोटी थिए, उनी कक्षा 4 का विद्यार्थी थिए, उनको हत्या भएको हो भन्ने जुन किसिमको आशंका भएको छ र त्यो आशंकालाई सत्य तथ्य बाहिर आओस् भन्नका लागि गरिएको आन्दोलन हो र यो आन्दोलनले चाहिँ एउटा आन्दोलन चरम उत्कर्षमा पुगेको पनि छ। म आफै फिल्डमा भएको भएर पनि टियर ग्यासहरू चाहिँ फ्याँकिरहेको अवस्था छ, प्रहरीले हवाई फायर गरेको छ र आन्दोलनकारीहरूलाई चाहिँ समातेर उनीहरूले सजाय समेत दिइरहेको अवस्था हाम्रो आँखाले नि, मैले चाहिँ आँखाले देखेको पनि हो कि उनीहरूले समातेर उनीहरूलाई कुटपिट गर्ने पनि काम चाहिँ गरिरहेको छ। तर अब यो यसको वास्तविक सत्य तथ्य बाहिर आउन चाहिँ जरुरी नै देखिन्छ, किनभने पुलिस प्रशासनले यो सत्य तथ्य बाहिर ल्याउन जरुरी छ र आम मानिसहरूलाई चाहिँ घटना के हो भनेर उनीहरूले सार्वजनिक गर्नु चाहिँ जरुरी नै देखिन्छ।
र म्याडम, तपाईँलाई थाहा छ यो दसैँ तिहारकै मुखमा यस्तो घटना घट्यो, पक्कै पनि आफ्ना ती कलिला छोराहरू जो भविष्यका लागि उहाँहरू त्यस्तो उच्च शिक्षाका लागि भनेर आमा बुवाहरू एकदमै पढाउनका लागि उनीहरूले त्यस्तो किसिमको सपना बोकेका हुन्छन्। पक्कै पनि परिवारमा एउटा ठुलो दुःख आइपरेको छ। पीडितहरू के भन्छन् त? तपाईँ पीडितहरूसँग पनि एकदमै नजिक हुनुहुन्छ म्याडम।
यो एकदमै दर्दनाक घटना हो। अब जनताले कुनै हिसाबले पनि सुरक्षा जनताले नपाएको अवस्था छ। देशको यस्तो अन्यल अवस्थामा चाहिँ जनताले अब के गरेर सुरक्षा पाउने, छोराछोरीहरूलाई कसरी सुरक्षाको अनुभूति प्रत्याभूति दिलाउने भन्ने एउटा गम्भीर प्रश्न यो राष्ट्रलाई जान्छ होइन। यो चाहिँ सरकारलाई यो प्रश्न छ। अब स्थानीय तहको चुनाव भर्खरै सकिएको छ, स्थानीय स्तरबाट हुनुपर्ने पहलहरू पनि नभएकै देखिन्छ यहाँनिर, जो जिम्मेवारी वहन नगरेकै जस्तो देखिन्छ। अब हरेक समय चाहिँ मानिस जनता हरेक समय असुरक्षामा बाँचिरहेको अवस्था छ। यो वर्तमान अवस्था चाहिँ असुरक्षा असुरक्षा, कतै पनि सुरक्षा नभएको र एउटा पीडितले उचित राहत प्राप्त नगरेको अवस्था चाहिँ एकदमै धेरै देखिन्छ। यो समस्या अत्यन्तै विकराल भएर गएको छ।
म्याडम, प्रशासनको ठाडो दमन हो नि यो त।
यसलाई दमन नै भन्नुपर्छ, किनभने आन्दोलनकारीहरू चाहिँ सभ्य ढङ्गले हल्ला खल्ला नगरिकन उनीहरूले विरोध गरेर सडकमा उत्रिएका आन्दोलनकारीहरूलाई ढुङ्गा प्रहार गरेर आन्दोलन भड्काउने किसिमका कामहरू चाहिँ प्रहरीबाट भएकै हो। यसलाई प्रहरीको ज्यादती नै मान्नुपर्छ।
हजुर, र प्रहरी प्रशासनको लापरवाही देखियो नि, यसबारे के भन्नुहुन्छ?
यो त न प्रहरीले शान्ति सुरक्षा दिने हो, सत्य तथ्य घटना बाहिर सार्वजनिक गर्ने हो। एउटा मानिसले आफूले न्याय पाउनुपर्छ र जुन ढङ्गले अन्याय भएको छ, अत्याचार भएको छ, मृत्युसम्मको कुरा यहाँ बाहिर सार्वजनिक भएको छ, सारा मानिसहरूले शङ्काको घेराबन्दीमा राख्दै गर्दाखेरि पुलिस प्रशासनले यो विषयमा किन चुप रहन्छ, किन मौन रहन्छ भन्ने एउटा प्रश्न चाहिँ छ। यो मौनताले पनि कतै यो हत्या नै हो कि भन्ने आशंका बढेर गएको छ र यसले अझै ठुलो घटना निम्त्याउँछ कि भन्ने आशंका पनि गर्न सकिन्छ।
र अहिले तपाईँलाई थाहा छ के अरे यो प्रतिनिधि सभाको चुनाव अनि त्यसै गरी यो चुनाव आइरहँदा नजिक रहँदा यदि घटनामा सत्य तथ्य कुनै दल नजिकको मान्छे भेटायो भने यसले चुनावमा पनि असर गर्छ कि भन्ने त्यस्तो पूर्वाग्रही हो के हो खासमा? तपाईँलाई अहिले तपाईँ नजिकबाट रिपोर्टिङ गरिरहनु भएको छ।
अब यहाँलाई थाहै छ, धेरै जसो घटनाहरू राजनीतिक मोड लिन्छ होइन, तपाईँले पनि धेरै कुराहरू बुझ्नु भएकै छ।
हजुर
कहिलेकाहीँ घटनाले राजनीतिक मोड लियो भने पनि त्यो घटना अलिक फरक ढङ्गले सार्वजनिक हुन्छ। अब हेर्दै जाउँ, यो वास्तवमा सुरुवात यसरी राजनीतिक हिसाबले भएको होइन, यो स्वतःस्फूर्त रूपमा जनताहरू उठेका हुन् र यसको सत्य तथ्य बाहिर आओस् भन्नका लागि गरिएको यो आन्दोलन थियो। तर यसले पछि फेरि अरू नै कुनै राजनीतिक मोड लिएला कि भन्ने आशंका गर्ने मानिसहरूको पनि जमात धेरै छ।
हजुर, र 24 दिन पुगिसक्यो घटना भएको, तर अनुसन्धान के गर्यो त?
तपाईँलाई के लाग्छ म्याडम?
प्रहरीले कुनै पनि अनुसन्धान गरेको खबरहरू सार्वजनिक गरेको छैन कि उसको चाहिँ रिपोर्ट के अरे हस्पिटलबाट आएको रिपोर्टमा चाहिँ ऊ आफै के अरे पानीमा डुबेर मृत्यु भएको हो भन्ने रिपोर्ट बाहिर आएको छ र त्यो रिपोर्टको आधारले पनि स्थान जो मृतकका परिवार र आफन्त अनि स्थानीयवासीहरू आक्रोशित भएको अवस्थाले नै यो अवस्था सृजना भएको।
हजुर, र पारिवारिक दुश्मनीले के कारणले यो घटना घटेको हुन सक्छ म्याडम? तपाईँलाई कस्तो लाग्छ यो?
मलाई लाग्छ यहाँ कुनै त्यस्तो पारिवारिक दुश्मनी पक्कै पनि थिएन र एउटा साधारण परिवारमा हुर्किएको केटा, उसको बुवा आमा पनि हेर्दाखेरि अत्यन्तै नर्मल लाग्छ, उहाँहरू एकदमै नर्मल लेभलको मान्छेहरू हुनुहुन्छ, आर्थिक हिसाबले पनि उहाँहरू विपन्न हुनुहुन्छ, दुःख गरेको एउटा गरिबीको रेखाले कुल्चिएको परिवार जस्तो लाग्छ मलाई त्यहाँ पुगेर हेर्दाखेरि। र बुवा आमा पनि अत्यन्तै सोझो सरल हिसाबको हुनुहुन्छ। यो हिसाबले गर्दा उहाँहरूसँग कुनै त्यस्तो दुश्मनी थिएन, तर आशंका हरेक मानिसहरूले गरेको आशंका अनुसार चाहिँ भवितव्य केही त्यस्तो दुर्घटना हुन सक्छ र त्यो दुर्घटना हातछोप गर्नका निमित्त अनेक उपायहरू गरेर यो घटनालाई चाहिँ लुकाउन खोजिएको हुन सक्ने आशंका चाहिँ गरिएको छ।
म्याडम, मैले एकैछिन तपाईँलाई त्यहाँनिर होल्ड गर्न खोजेँ। म्याडम, यहाँ विश्वभरबाट तपाईँहरू हेरिराख्नु भएको छ, पक्कै पनि तपाईँ कन्फ्युजनमा हुनुहुन्छ। मैले यहाँ कमेन्टमा पनि देखेँ, लक्ष्मण शिवाकोटी जो एक बालक मृत अवस्थामा फेला परे र त्यसको बारेमा अनुसन्धान भइरहेको छ भनेर प्रहरी प्रशासनले भनिरहेको छ। आज मात्रै बिर्तामोडमा एकदमै आन्दोलनले उग्र रूप लिएको छ र त्यहाँ एक किसिमको भिडन्त होला कि भन्ने डर त्रास पनि जनमानसमा फैलिएको छ। तपाईँलाई हामी अहिले विशेष एक्सक्लुजिभ रिपोर्ट देखाइरहेका छौँ लक्ष्मण शिवाकोटीको र हामीसँग सम्पर्कमा हुनुहुन्छ लीला अनमोलज्यू, जो रेडियो विराट नगर विराटको चाहिँ म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ।
हजुर, रेडियो विराट बिर्तामोड हो यो, रेडियो विराट बिर्तामोड।
हजुर, बिर्ता मोडको रेडियो बिर्तामोड कि चाहिँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ र उहाँसँग हामी त्यहाँबाट सम्पर्क गरेर तपाईँहरू समक्ष त्यहाँको स्पेसल त्यहाँको घटनाको बारेमा हामी अहिले जानकारी दिने प्रयास गरिरहेका छौँ। दर्शक महानुभावहरू, म्याडम, जसरी यो उहाँ कहिले कुन दिन र कस्तो अवस्थामा हराउनु भएछ, त्यो कसरी चाहिँ मृत कहाँ फेला पर्नु भएको छ, तपाईँलाई के लाग्छ म्याडम? तपाईँ एकदम
हजुर, बच्चा चाहिँ बिहान घरमा टिका लगाएर म फुपूकोमा जान्छु भनेर घरबाट निस्किएको, फुपूको घर नजिकै।
हजुर
अनि घरबाट निस्किँदा चाहिँ उनको फुपूको छोरा र फुपूको छोराको साथीलाई चाहिँ विदेशबाट उसको बुवाले जुत्ता पठाइदिएको र जुत्ता लिन गएको भन्ने कुरा आएको छ। बच्चा चाहिँ जुत्ता लिन जाँदाखेरि जुन घर जो अहिले चाहिँ शङ्कास्पद परिवार भनेर प्रहरीले हिरासतमा लिएको छ त्यो घरमा उनी गएका थिए भन्ने सम्मको कुरा छ र त्यहाँबाट उनी बेपत्ता भएको भन्ने खबर हामीले पनि सुनेका छौँ र त्यहाँ जाँदा उनीसँग गएको साथीले पनि त्यो कुरा बाहिर पब्लिकमा चाहिँ त्यो कुरा भनिरहेको, सेयर गरिरहेको अवस्था छ। र त्यसपछि बच्चा कहाँ के भयो, कसरी त्यहाँबाट हरायो वा त्यो घरबाट ऊ कसरी निस्क्यो भन्ने कुरा चाहिँ अन्यल नै छ।
हजुर, र प्रहरी प्रशासनलाई दबाब दिनु पर्यो। अब त्यसका लागि त्यहाँका सङ्घ सङ्गठनहरू, राजनीतिक दलका नेतृत्वहरू भन्नुपर्छ त्यो ठाउँबाट प्रतिनिधि गर्ने र त्यसै गरी नागरिक समाज लगायत विभिन्न सङ्घ संस्थाहरू छन् जसले यस्ता हत्यारा, लुटपाट, गुन्डागर्दी र बलात्कार जस्ता केसहरूको बारेमा कसरी बिर्तामोडमा दबाब दिइरहेको अवस्था छ र आजको आन्दोलनमा कस्तो सहयोग समर्थन छ?
अब हामी मिडियाकर्मी जो मिडियाले गर्नुपर्ने भूमिका हामी अत्यन्तै गहन पाराले ढङ्गले भूमिका निर्वाह गरिरहेका छौँ। आज पनि मिडियाकर्मीहरू फिल्डमै गएर त्यो सत्य तथ्य सार्वजनिक गर्नुपर्छ भन्ने हिसाबले नै मिडियाहरू सबै झापाका टोटल्ली मिडियाहरू लागिरहेको अवस्था छ र हामी पनि त्यही ढङ्गले अहिले फिल्डमै हामी ढुङ्गामुढा जो आन्दोलनकारीहरूका तर्फबाट पनि पुलिसका तर्फबाट पनि वर्षाएका ढुङ्गामुढाहरू खाँदै मेरो शरीरमा पनि चोट लागेको छ है।
हजुर
त्यो अवस्थामा पनि हामीले एउटा पीडित परिवारले न्याय पाउनुपर्छ, सत्य तथ्य कुरा सार्वजनिक हुनपर्छ भन्ने उद्देश्य हामी सम्पूर्ण मिडिया कर्मीहरूको पनि रहेको छ र यसलाई सत्य तथ्य कुरा बाहिर निकाल्नुपर्छ भन्ने मान्यता राखेरै यो आन्दोलन पनि सुरु भएको हो भन्ने हामीले आभास गरेका छौँ।
म्याडम, म पक्कै पनि आन्दोलनले उग्र रूप लिइरहेको छ, त्यहाँ अहिले तनावग्रस्त छ, तपाईँको शरीरमा पनि चोट लाग्यो भनेर तपाईँले भन्नुभयो र त्यहाँ सावधानीपूर्वक शान्ति आन्दोलन गर्नुहोला होइन, तर त्यो कस्तो भइरहेछ? त्यस्तै आन्दोलनले उग्र रूप लियो या आन्दोलनकारीहरूले नै पहिले ढुङ्गामुढा गरे हो या त्यहाँ प्रहरी प्रशासनले नै पहिला एक्सन लिएको के हो खासमा?
शान्तिपूर्ण आन्दोलन थियो यहाँनिर, आन्दोलनकारीका तर्फबाट शान्तिपूर्ण आन्दोलन जो प्रदर्शनीको कामहरू भएको थियो, विरोधको कामहरू भएको थियो, सत्य तथ्य छानबिन गर भनेर उनीहरूले दबावमूलक कामहरू गरिरहेको अवस्था थियो हामीले हेर्दाखेरि, हामीले देख्दाखेरि।
हजुर।
तर अब यो पुलिस प्रशासन घेर्ने कामै हुन्छ, पुलिस प्रशासनलाई दबावमूलक कार्यक्रम रहेको थियो र सोही अनुसार आन्दोलनकारीहरू दबाव सृजना गर्नका लागि शान्तिपूर्ण आन्दोलनमा उत्रिएकै बेला चाहिँ प्रहरीकै तर्फबाट ढुङ्गा प्रहार भएपछि आन्दोलनकारीहरू एकदमै आक्रोशित भएका हुन् र आक्रोशित भएपछि दोहोरो भिडन्त जस्तो भयो, ढुङ्गामुढा, र केही समयपछि केही समय धेरै तनाव नै भयो, तनावको स्थितिमा हामी बस्नु पर्यो र त्यो स्थितिमा चाहिँ टियर ग्यासहरू फ्याल्नेदेखि लिएर आगोहरू लगाउनेदेखि लिएर आन्दोलनकारीका तर्फबाट र पुलिस प्रशासनका तर्फबाट पनि भयो। र त्यति बेला पुलिस प्रशासनले आन्दोलनकारीहरूलाई पकड्ने, ल्याउने, समात्ने, कुट्ने जस्ता कार्यहरू पनि हामीले देख्यौँ। र यो अवस्थाले चाहिँ अहिले के आकलन गर्न सकिन्छ भने अब यस्तै अवस्था भइरहने हो र पुलिस प्रशासनले यो कुरालाई गम्भीर रूपले नलिने हो भनेदेखि यो अवस्था अझै गम्भीर बन्दै जान्छ र सर्वसाधारणले पनि यो अवस्थाबाट ग्रसित हुनपर्छ अनि पीडितले पनि राहत नपाउने स्थिति चाहिँ देखिन्छ।
र अन्यायका विरुद्ध जसरी आवाज पनि अहिले उठिरहेको छ, तपाईँलाई थाहा छ नेपाल एउटा लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो र पहिले पहिले दमन गरिन्थ्यो भनेर अहिले पछिल्लो राज्य व्यवस्था परिवर्तन भएको छ, जनताको शासन आएको छ भनिन्छ, जनताका छोराछोरी राष्ट्र प्रमुख र कार्यकारी प्रमुखसम्म भएका छन् भनेर यहाँ तपाईँ हामीले रिपोर्टिङ गर्दै आइरहेका पनि छौँ। तर यो अहिलेको क्षणसम्म पुग्दाखेरि आन्दोलनमा चाहिँ यस्तो किसिमको उग्र रूप र दमन किन हुन्छ म्याडम?
ताम्राकारजी, देशमा ठुला ठुला राजनीतिक परिवर्तनहरू त भए, हामीले राजनीतिक परिवर्तन त महसुस गर्यौं, तर जनताले अझै पनि सुरक्षाको प्रत्याभूति नपाएको अवस्था छ। हेर्नुहोस्, आज लोकतन्त्र प्राप्तिपछि पनि जनता अझै असुरक्षित छ। एउटी छोरी घरमै असुरक्षित छ र एउटा विद्यार्थी स्कुल गएको विद्यार्थी नफर्कने स्थिति छ, ऊ विद्यालयबाट अपहरणमा पर्न सक्ने स्थिति छ। चोरी, डकैती, गुण्डागर्दी, हत्या, हिंसा, बलात्कार, लुटपाटका घटनाहरू आज झन् बढेर गएका छन्। झन् धेरै लोकतन्त्रमा त यो अझै धेरै त्यस्ता खालका घटनाहरू दिनै पछि जस्तो हामीले सुन्न र देख्न पाइरहेका छौँ। र यो खास गरी हामीले पनि एनालाइसिस गर्दाखेरि, हामीले पनि विचार गर्दाखेरि चाहिँ राज्य आफैमा यसको दोषी हो। राज्यले यस्ता कुराहरूलाई निरुत्साही बनाउनका लागि हरेक किसिमका कार्यक्रमहरू ल्याउनु पर्ने हो र यो राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि पनि यी खालका दुर्घटनाहरू बढेर गएका छन् र मानिसले लोकतन्त्रलाई सही सदुपयोग नगरेर लोकतन्त्र भनेको चाहिँ यो स्वतन्त्रताको एउटा चरम उत्कर्ष हो भन्ने बुझाइले पनि यस्ता खालका घटनाहरूमा बढी मानिसहरू सामेल भएको हो भन्ने लाग्छ मलाई। मेरो आफ्नो एनालाइसिस यो।
म्याडम, आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हामी पछि पनि फलोअप गर्नेछौँ, त्यहाँको घटनाको बारेमा जानकारी लिने नै छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि तपाईँ लाइनमै हुनुहोला। हजुर,
ओएस नेपाल जसले छिटो भन्दा र छिटो छरितो ढङ्गले समाचारहरू सम्प्रेषण गरिराख्नुहुन्छ, तपाईँको निरन्तरताको शुभकामना।
thank you so much. र उहाँ हुनुहुन्छ लीला अनमोल, जो रेडियो विराटकी चाहिँ म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ र उहाँ साहित्यकार पनि हुनुहुन्छ, त्यस्तै कवयित्री पनि हुन्। र हामी तपाईँलाई विशेष गरेर लक्ष्मण शिवाकोटी जो 24 दिन भइसक्यो अहिलेसम्म पनि त्यसको सत्य तथ्य घटनाको बारेमा प्रशासनले बाहिर ल्याउन सकिरहेको छैन, समाउँछ छोडिदिन्छ र एकदम फितलो इन्भेस्टिगेसन गरिरहेको छ भन्ने नेपालको यो फितलो इन्भेस्टिगेसन र हरेक घटनालाई तुरन्तै एक्सन नलिँदाखेरि एउटा देशमा मात्रै देश बाहिर पनि यसको नेपालको छवि बिग्रिएको छ। र अब प्रशासन लगायत अबको नयाँ संरचनाले केही न केही नयाँ व्यवस्था सहित अगाडि बढ्नेछ। र तपाईँ जो जहाँबाट अहिले जोडेर वेस्ट नेपाल हेरिराख्नु भएको छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता एसबी ताम्राकार पनि बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।